अब एनआरएनको नागरिकतामा मताधिकार नहुने, केही नहुने, अधिकारै नहुने हो भने त्यो नागरिकताको के महत्त्व? अहिले त खास्टो जस्तो मात्रै भएको छ। त्यो भएर मैले यो दफा 84 को उपदफा 9 मा यसलाई चाहिँ संशोधन गरिनुपर्ने र यो वंशजका आधारमा प्राप्त गरेका नागरिकको नागरिकता जुनसुकै देशमा पछाडि उहाँ लगे पनि त्यो चाहिँ क्यान्सल हुनु भएन। यसले चाहिँ के गर्न थाल्यो भने वास्तविक नेपालीहरू जो छन् उनीहरू चाहिँ कम हुँदै जाने, जो हिजो हाम्रो देश नेपालका विरुद्धमा लडे तिनका सन्तान चाहिँ नागरिक बन्दै जाने र ठुलो समस्याको खाडल पैदा भयो। र अर्को एउटा यसले समस्या अर्को के पैदा गर्यो भने लगानी। अब आज तपाईँको विश्वका धेरै देशमा जानुहोस्, हाम्रा कैयौँ युवाहरू अहिले मिलेनियर छन्, उनीहरू नेपालमा आउँछन्, लगानी गर्न चाहन्छन्, तर नागरिकतै छैन। कानुनले नै उहाँको नागरिकता तपाईँको गैर नागरिक होइन, नेपाली होइन, विदेशी बनाइसक्यो।